ल अब यहाँ हेर्नु है। अब हेर्नुहोस् त, यसको लागि अब यहाँनिर साथी आयो है, गर्लफ्रेन्ड बोयफ्रेन्ड। अब यहाँनिर हेर्नुहोस् है, यो एउटा चाहिँ एउटा कार्ड यहाँनिर हेर्नुहोस् त है, यो कार्ड मात्र भयो। यो कार्ड यहाँ हेर्नुहोस् है, यो कार्ड यहाँ छ अनि गरिदियो, फेरि हेर्नुहोस् त, रेड कलरमै भयो।
हेर्नुहोस्, अब यहाँ चाहिँ यो पानीको बोतल छ होइन। अब यो एउटा मोबाइल भयो, यो मोबाइलबाट चाहिँ यो बोतलमा छिराउँछु है, पानी खनौँ पहिला। तर यो चाहिँ पछि भोइस रेकर्ड गरेको हो होइन, मिल्ला नमिल्ला माफी चाहन्छु। अनि जस्तै अब यहाँ मसँग चाहिँ यो मोबाइल छ हेर्नु है, 1 2 3 गरेपछि यो चाहिँ यहाँभित्र छिर्छ हेर्नुहोस् है, 1 2 3 ल हेर्नुहोस्, छिर्यो नि होइन। यो बोतलभित्र कसरी छिर्यो भने चाहिँ यो ट्रिकहरू तपाईँहरू एकदम मजाले हेर्नुहोस्, तपाईँहरूलाई पनि यो सिकाइदिन्छु, सिक्नुहोस् है। जस्तै मसँग अब यहाँ चाहिँ के छ भने चाहिँ अब यो एक पत्ती तास निकालौँ, 7 अफ हार्ट है। अब यो छ होइन पानको सत्ता। अब पानको सत्तालाई मैले फेरि यही तासको बुकभित्र राख्छु होइन, यही डेकभित्र राख्छु। अब जस्तै अब यसलाई फेरि मैले यो बन्द गरिदिएँ। अब यो बन्द गरिसकेपछि चाहिँ के हुन्छ भने अब हेर्नुहोस् है, यो कार्डलाई चाहिँ मैले बन्द गरेँ। अब जस्तै मसँग यहाँ एउटा ढक्कन छ हो कि नि, अब यो ढक्कनलाई चाहिँ अब मैले यहाँ यसरी लगाइदिएको छु कार्डलाई, कार्ड बन्द गर्दैछु है, 1 2 3 भने अब अकडम बकडम मन्त्र सन्त्र लगाएँ। अब हेर्नुहोस् है, ट्रिक, तास खाली भयो, तास गायब भयो, गायब भयो है। फेरि अब अर्को हेर्नुहोस् है, यो गिलासबाट चाहिँ पैसा गायब गर्ने ट्रिक तपाईँहरूले पनि हेर्नुभयो होला बच्चा बच्चामा। अब हेर्नुहोस्, यो सिक्नुहोस् है, यो 50 रुपियाँको नोट छ, यो 50 रुपियाँको नोटलाई चाहिँ मैले यो गिलासमा राखेर चाहिँ पैसा गायब तरिका सिकाउँदैछु। हेर्नुहोस् है, अब कसरी गायब हुन्छ यो हेर्नुहोस्। अब यो मजाले हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्। अब यो पैसालाई मैले 50 रुपियाँको नोटलाई अब यसलाई चाहिँ यहाँनिर राखेको छु। अब हेर्नुहोस्, अब यो पैसालाई चाहिँ मैले यसरी पटाएको छु है। अब यो पैसालाई मैले यसरी पटाएको छु। अनि यसको लागि चाहिँ एउटा यो गिलास छोप्ने जस्तै पेपर चाहियो है। यो पेपर राखेपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ ढाकिदिनु पर्यो। अब ढाकिसकेपछि चाहिँ अब यो गिलास माथि चाहिँ यहाँनिर यसरी राखिदिन्छु। अनि त्यसपछि अब यहाँनिर मन्त्र लगाउँछु, 1 2 3। अब हेर्नुहोस् है, यो पैसा कसरी गायब हुन्छ है त। 1 2 3 भन्ने साथ पैसा गायब। ल हेर्नुहोस्, हेर्नु त, पैसा हरायो होइन। अब हेर्नुहोस्, यो ट्रिक पनि दामी छ, यो सिकाउँछु हजुरहरूलाई है, एकदमै रमाइलो खालको छ यो टेक्निक चाहिँ। अब यो चाहिँ बच्चा बच्चामा हामीले पनि यो धेरै सिकिन्थ्यो। अब हेर्नुहोस्, तपाईँहरूलाई पनि सिकाउँदैछु यो ट्रिक। हेर्नुहोस्, पैसा गायब भयो, फेरि पैसा। अब फेरि यो तासको जादु हेर्नुहोस् है, एउटा इट्टाको बादशाह, एउटा चिडीको मिसी, यिनीहरूले चाहिँ के गर्छन् भने चाहिँ आफ्नो साथी खोजेर ल्याउने काम गर्छन्। अब हेर्नुहोस् है, बादशाहले चाहिँ मिसी ल्याउँछ, मिसीले चाहिँ बादशाह ल्याउँछ। हेर्नुहोस् है कसरी ल्याउँछ, यिनीहरूले आफ्नो आफ्नो साथी ल्याउँछन्। हेर्नुहोस्, अब हामीले चाहिँ लेसी होइन, यसरी स्टप भन्न लाउने मान्छेलाई, पब्लिकलाई जहाँनिर स्टप भन्ने पनि हुन्छ है। अब यसरी कार्डहरू झार्दै जाने, अब यहाँनिर स्टप भने नि भयो, तपाईँको जहाँ मन लाग्छ त्यहाँनिर स्टप भने नि भयो होइन। अब होइन यहाँनिर स्टप भन्यो भने अब यहाँ यो चिडीको मिसी राखेको छु है, क्विन अफ क्लब्स है, यो राखेको छु भने अब यो कार्डलाई फेरि यसरी घोप्टाएर राख्ने होइन नि फेरि है, यसलाई चाहिँ मैले यसरी पल्टाइदिएँ। पल्टाएर राखिसकेपछि चाहिँ अब के भयो, अब यसले चाहिँ साथी कसरी ल्याउँछ हेर्नुहोस् है, यसको बुढा भनौँ न बुढा। अब हेर्नुहोस्, अब फेरि अब हामीले यसरी राख्ने, फेरि तासहरू राख्दै जाने राख्दै जाने। अब मान्छेले कहाँनिर स्टप भन्छ, जहाँ भने नि हुन्छ है। ल यहीँ स्टप, यहाँ स्टप भयो भने चाहिँ अब हामीले चाहिँ एउटा कार्डलाई चाहिँ यसरी राखिदिने यो इट्टाको बादशाहलाई है, किङ अफ डायमन्ड्स त्यहाँ राख्यो होइन। अब यहाँनिर चाहिँ अब यस्तो भयो। अब हेर्नु चाहिँ अब यो इट्टाको बादशाहले चाहिँ रानी खोजेर ल्याउँछ, चिडीको मिसीले चाहिँ राजा खोजेर ल्याउँछ। हेर्नुहोस् है कसरी। अब हेर्नुहोस्, 1 2 2 3, ल हेर्नुहोस्। अब यहाँनिर चाहिँ दुईवटा कार्ड छ। अब हेर्नुहोस्, यसले चाहिँ यहाँ ल्यायो इट्टाको मिसी नै ल्यायो है। अब यहाँनिर चाहिँ अब यसले चाहिँ चिडीको बादशाह ल्यायो है। ल हेर्नुहोस्, अब यसरी साथी खोज्यो है।
अब ऱ्यान्डमली यहाँबाट चाहिँ कुनै पनि कार्डहरू निकाल्न सकिन्छ हैन। ल एउटा निकाल्न लागेको छु हैन। मैले चाहिँ यहाँ कोही पनि नभएको कारणले यो तास मैले हेरेर केही पनि हुन्न, यो पानको नैला छ हैन। अब यो तासलाई चाहिँ हेर्नुहोस् है, पानको नैला यहाँ छ नि त। यो तास रातो कलरको छ हैन, माथिको भाग पनि रातो कलरको छ, तलको भाग पनि रातो कलरको छ। यो कार्डलाई मैले अब यहाँ यो कार्डलाई चाहिँ मैले यसरी, अब यो कार्डलाई चाहिँ मैले हैन यी पानको नैला हेर्नुहोस् है, यो कार्डलाई यसरी राख्छु। अब यहाँनिर चाहिँ मानौँ यहाँनिर यो कार्डलाई चाहिँ यसरी छोपिदिउँ हैन। यसरी छोपिदिएपछि अब यहाँ बिचमा भयो हैन। बिचमा भएपछि हेर्नुहोस् है, यसरी स्न्याप गरेँ, स्न्याप गरेपछि के हुन्छ, अब हेर्नुहोस् है यो कार्ड कलर चेन्ज हुन्छ हेर्नुहोस् है। अब हेर्नुहोस् यो कार्ड कसरी कलर चेन्ज हुन्छ, 1 2 3 भन्यो। अब यी हेर्नुहोस् एउटा मात्र सबै कार्ड रेड कलरको छ, एउटा मात्र ब्लू कलरमा निस्क्यो है। अब हेर्नुहोस् त, अब यो कार्ड हेर्नुहोस्, यो कार्ड अब पानको नैला हो कि होइन है त। ल हेर्नुहोस् पानको नैला है, अब पानको नैला। अब यता फेरि हेर्नुहोस् है, फेरि अरू फेरि निलो तास छैन हेर्नुहोस्, त्यति एउटा मात्र भयो है। अब त्यति एउटा मात्र भयो निलो तास। यो कसरी हुन्छ तपाईँहरू सिक्नुहोस्, यो भिडियोहरू सबै म सिकाइदिँदैछु, हेर्नुहोस् एकदम ध्यान दिएर, मजाको भिडियो छ, रमाइलो छ, हेर्नुहोस् है। अब यो हेर्नुहोस्, यसलाई चाहिँ फेरि यस्तो गरिदिन्छु, गरिदियो, 1 2 3 गरिदियो। यो हेर्नुहोस् है, फेरि रातो भयो, जस्ताको त्यस्तै भयो। हेर्नुहोस् यो पहिला रातो थियो, त्यसपछि निलो भयो, निलो पछि फेरि रातो भयो। यो कसरी हुन्छ भने चाहिँ अब यो अझै हेर्नुहोस् है, यो कसरी हुन्छ भने चाहिँ मैले यो तपाईँहरूलाई सिकाइदिँदैछु। अब फेरि हेर्नुहोस्, यसलाई फेरि निलै गरिदिउँ है, फु गरिदियो, फेरि निलो भयो। ल हेर्नुहोस्, म्याजिक ट्रिक भनेको यसलाई भनिन्छन् टेक्निकहरू होइन। अब तपाईँहरूलाई चाहिँ यो भिडियोहरू एकदम ध्यान दिएर हेर्नुहोस्। अब यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले सिकाइदिँदैछु यो ट्रिक कसरी गर्ने हो भनेर है त। अब हस् त जाऊँ, अब हामी चाहिँ भिडियो सिक्न तर्फतिर है त। अब हजुरहरूलाई चाहिँ यो टेक्निकहरू मजाले सिकाइदिँदैछु, ल हेर्नुहोस्।
अब हेर्नुहोस्, अब यसको लागि चाहिँ के गर्नु पर्यो भने पहिलो प्रथममा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ यो हेर्नुहोस्, यो यसरी चाहिँ यो जस्तै यो हामीले चाहिँ यो यसरी राखेको छौँ नि हो, यो चाहिँ के गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, यो हेर्नुहोस् है यहाँ। अब यो चाहिँ हामीले चाहिँ पहिला ब्लेडले काट्ने, हल्का यति यति पानी राख्ने, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ यस्तो गर्ने, 1 2 3 गर्ने, यो यता हान्ने, हेर्नुहोस् यता हान्यो, यसलाई थाहा हुन्न। अब यहाँ हेर्नुहोस्, फेरि यस्तो देखाइदिनु, 1 2 3 गऱ्यो, अनि यहाँबाट यसरी छिर्दै हेर्नुहोस् है, नम्बर 1 जादु है। अब हामी नम्बर 2 तर्फबाट जान्छौँ। चाहिँ हेर्नुहोस् है, यो जादु चाहिँ कसरी हुन्छ भने म तपाईँहरूलाई सिकाइदिँदैछु है। अब हेर्नुहोस् है, यो जादु कसरी हुन्छ भने म तपाईँहरूलाई सिकाउँछु है त। नम्बर 1 मा यो हेर्नुहोस्, अब हामीसँग चाहिँ यो हेर्नुहोस् है, यो हुन्छ एक्स्ट्रा। अब यहाँ हेर्नुहोस्, यो एक्स्ट्रा हुन्छ। अनि हामीसँग चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यो यति एउटा हुन्छ, यो एउटा तास मात्र। अनि त्यसपछि यहाँनिर चाहिँ यो तास होइन है, यो तास होइन, यो पुरै खाली कभर हुन्छ है। यहाँ हेर्नुहोस्, नम्बर 2 मा भयो यो जादु। अब सुन्नुहोस्, तपाईँहरूलाई चाहिँ यो जादु पनि कस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ, यसलाई यसरी राख्छौँ, यसलाई एउटा तासलाई हामीले चाहिँ यसरी राख्छौँ। हेर्नुहोस् है, यो भयो, यो भयो। अब यो तासलाई चाहिँ हामीले यसरी राख्यौँ। अब यसलाई यसरी राखिसकेपछि चाहिँ प्लस अब यहाँनिर चाहिँ यसलाई यसरी हामीले ढक्कन लगाइदिन्छौँ। अनि यसलाई राख्दाखेरि यसरी राखिदिन्छौँ, 1 2 3 गरिदियो। यो यस्तो गर्दैछ, हेर्नुहोस् यस्तो गर्यो, गाई म्याजिक ट्रिक है। नम्बर यो भयो। अब त हुन्छ भने चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एउटा सानो यस्तै यो एउटा गिलासको साइजले चाहिँ यो काट्न पर्यो। यो काटिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, अनि पैसा त खोज्नै पर्यो। अनि यो गिलासको साइजले यो काट्नु पर्यो। काटेर चाहिँ अनि त्यसमाथि फेरि अब हामीले चाहिँ एउटा पेपर बनाउनु पर्यो। यो पेपर बनाएपछि चाहिँ हामीले चाहिँ यो पेपर बनाइसकेपछि चाहिँ अनि हामीले चाहिँ यो पेपर चाहिँ यो गिलासको भाग वरिपरिको गोलो काट्न पर्यो। काटेर चाहिँ अनि यसलाई चाहिँ यसरी छोपिदिने साथ पैसा गायब हुन्छ है। पैसा गायब भयो। अब पैसा गायब गर्दाखेरि चाहिँ यो निकाल्ने, पैसा निकाल्दाखेरि चाहिँ यसरी निकाल्ने है। अनि यस्तो गर्ने, अब यस्तो गऱ्यो भने पैसा गायब भयो, फेरि यस्तो गऱ्यो भने पैसा आयो, फेरि तपाईँले चाहिँ झुकेर यस्तो गरिदिनु होला नि फेरि। ल हेर, पैसा गायब भयो भने यस्तो गरिदिनु भने मन्त्र चिप्लिन्छ। यसलाई यस्तो गर्नु पर्यो। अब यस्तो गरेपछि पैसा गायब हुन्छ। यो चाहिँ एउटा ब्ल्याक कार्ड चाहियो होइन, एउटा चाहिँ यो रेड कार्ड चाहियो होइन, ब्ल्याक कार्ड र रेड कार्ड। अनि अब हामीले चाहिँ यो कार्डलाई चाहिँ एउटालाई यहाँनिर, एउटालाई टपमा राख्ने, एउटालाई यहाँनिर यो डाउनमा राख्ने तल होइन। अनि त्यसपछि अनि बटममा राख्ने, अनि त्यसपछि बटममा राख्ने। बटममा राखेपछि के गर्ने हामीले चाहिँ अब यहाँनिर चाहिँ पब्लिकलाई चाहिँ जहाँ मन लाग्छ हाम्रो यहाँ हेर्नुहोस् है, यो किङ अफ डायमन्ड छ है। यहाँनिर चाहिँ यसलाई 1 2 3 जहाँ मन लाग्छ त्यहाँनिर स्टप भन्यो भने अब यहाँनिर चाहिँ कुन कार्ड छ, अब यहाँ चाहिँ यो क्विन अफ क्लब छ है, यहाँ मुनि बटममा है। अब क्विन अफ क्लब छ। अनि यो कार्डलाई चाहिँ अब हामीले चाहिँ यो किङ अफ क्लब्सलाई यहाँनिर राखिदिउँ है। अनि त्यसपछि यहाँनिर चाहिँ अब हामीले चाहिँ यो भयो नि त, यो हेर्नुहोस्, यो देख्यो नि त होइन। यसलाई चाहिँ अब सिधा अब यस्तो यस्तो देख्यो नि त होइन। यो देखेपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर डाउन गरिदिउँ है। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ कुन कार्ड छ ए है। अब फेरि अब यहाँ हेर्नुहोस् है, अब फेरि यहाँनिर चाहिँ अब हामीसँग आयो किङ अफ डायमन्ड्स है। अब यहाँनिर 1 2 3 4 5 6 जहाँ मन लाग्छ त्यहाँनिर स्टप गरेको है। ल यहीँ स्टप भयो। अब यहाँनिर स्टप भयो भनेपछि चाहिँ अब हामीले चाहिँ यो कार्ड यसलाई चाहिँ यसरी राख्नु पर्यो। यसरी राखिसकेपछि चाहिँ फेरि अब हाम्रो चाहिँ पब्लिकलाई चाहिँ देखाउने यसरी है। अब देखायो, यहाँनिर हेर्नुहोस् त, यसको लागि यो जोडी भयो, यसको लागि यो जोडी भयो, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, मजाको मजाको ट्रिक छ। अब यसलाई चाहिँ अब यस्तो गऱ्यो, यहाँनिर आयो। धन्यवाद। अब फेरि अब नेक्स्ट, अब हामी चाहिँ नेक्स्ट ट्रिकमा जान्छौँ। अब हेर्नुहोस् है फेरि अब ऱ्यान्डमली यहाँबाट कुनै पनि एउटा कार्ड निकालौँ त ल। ल है, एउटा तास निकालौँ है। हो ल, एउटा तास निस्क्यो होइन। ल यो चाहिँ यो कार्ड है, यो कार्ड हेर्नुहोस् है। यो कार्डलाई चाहिँ मैले यो कार्ड यो चाहिँ 9 अफ हार्ट है, यसलाई चाहिँ अब यहाँ राखिदिन्छु। अब यो 9 अफ हार्टलाई चाहिँ अब यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ मैले चाहिँ यसलाई यो कार्डलाई चाहिँ अब यसलाई यसरी छोपिदिन्छु है। रेड कलरको छ यो यहाँ पनि रेड कलरको छ। यहाँनिर अब यहाँनिर चाहिँ यो रेड कलरको कार्ड छ। अनि त्यसपछि यो पनि रातो छ है, यो पनि रातो छ, तल पनि रातो छ। अब यसलाई चाहिँ हामीले यसरी राखिदिन्छौँ। अब यसरी राखिदिइसकेपछि यहाँनिर चाहिँ यस्तो छ। अब केही स्न्याप गर्छौँ, यस्तो गरिदिन्छु, फु गरिदिउँ, 1 2 3 गरिदियो। सबै कार्ड यहाँ हेर्नुहोस् है एउटै छ। अब यहाँनिर है यो 9 अफ हार्ट मात्र होइन, एउटा मात्र निलो कलरको भयो हेर्नुहोस् त है, अरू चाहिँ सबै एउटै छ है। अब यहाँ हेर्नुहोस् है, यो एउटा चाहिँ एउटा कार्ड यहाँनिर हेर्नुहोस् त है, यो कार्ड मात्र भयो। यो कार्ड यहाँ हेर्नुहोस् है, यो कार्ड यहाँ छ अनि अरू कार्ड कतै छैन हेर्नुहोस् त है। हामीसँग चाहिँ कतै छ त, त्यो ब्लू कार्ड छैन हेर्नुहोस् है, यो कार्ड कतै छैन, एउटा मात्र यो मात्र छ निलोमा है। अब यसलाई मैले के गर्छु है, छैन हेर्नुहोस् है। अब हामीले चाहिँ के गरौँ भने चाहिँ यो कार्डलाई चाहिँ अब यो कार्डलाई चाहिँ यस्तो गरिदिन्छु, फु गरिदिन्छु, गरिदियो। फेरि हेर्नुहोस् त यी रेड कलरमै भयो। ल अब यो चाहिँ कसरी हुन्छ भने चाहिँ यो चाहिँ अब एकदमै दामी खालको ट्रिक छ है। अब यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाइदिँदैछु है। अब यो चाहिँ कसरी हुन्छ भने चाहिँ अब हेर्नुहोस् है, अब यो कार्ड भयो नि त होइन, यो कार्ड छ। अब यो कार्डलाई चाहिँ फेरि फु गरिदिउँ, यस्तो गरिदिउँ, फेरि यहाँ हेर्नुहोस् है ब्लू कलरको भयो। अब यसको लागि चाहिँ अब हामीलाई चाहिँ के चाहियो भने चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब हामीले चाहिँ यो कार्डको लागि चाहिँ अब हामीले चाहिँ होइन दुईवटा यस्तै तास चाहियो है, दुईवटा यस्तै तास चाहियो। अब दुईवटा यस्तै तास चाहियो। यसको लागि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ एउटा कार्डलाई चाहिँ अब हामीले चाहिँ कुनै पनि यस्तो निलो खालको तासहरू चाहिन्छ कि